यसरी मसँग आएर कुराकानी गर्ने मौका दिनुभएको निम्ति पनि तपाईँ दुवैजनालाई म हार्दिक धन्यवाद र परमेश्वरलाई आशीर्वाद।
हजुर, कुराकानी अगाडि बढाउने क्रममा हजुरको विशेष जन्मस्थान र हालको बसोबास स्थायी ठेगाना परिचय।
मेरो संसार चाहिँ भारत र नेपालमा सीमित रहेको छ। मेरो पुर्ख्यौली घर चाहिँ अहिले पनि स्याङ्जा नै हो, स्याङ्जाको रापाकोट गाविस भनिन्छ। र धेरै समय मैले चाहिँ भारतमा आफ्नो अध्ययनको लागि, र मेरो पिताजी भारतमा एउटा तेल कम्पनीमा काम गर्नुहुन्थ्यो, त्यो मौकामा चाहिँ मैले धेरै वर्ष भारतमा बिताउने अवसर पाएँ।
हजुर हजुर, कसरी विश्वास गर्नुभयो अथवा प्रभुलाई कसरी अँगाल्नुभयो? एउटा हजुरको जीवनमा प्रभुलाई पछ्याउनु, प्रभुलाई विश्वास गर्नु एउटा केही त्यस्तो मोडहरू त्यस्तो।
यत्रो लामो कहानी एउटा फिल्मको जस्तो
हजुर हजुर
ब्याक फ्ल्यासमा जानुपर्ने हुन्छ।
हजुर
अनि मलाई चाहिँ प्रभुलाई चिन्ने जान्ने अवसर चाहिँ मैले किताबहरू पढेर अनि त्यसै गरी रेडियो कार्यक्रमहरू म भारतमा छँदा त्यो सुनेर मैले उहाँलाई चिन्ने जान्ने अवसर चाहिँ मैले पाएको हो। तर मैले कुनै चर्च र क्रिस्चियन मानिसहरूसितै एकदम नजिकी सम्पर्क चाहिँ मैले पाइनँ। तर प्रभु येशूलाई साँच्चै नै मैले चिन्ने जान्ने र मेरो जीवन चाहिँ उहाँलाई समर्पण गर्ने अवसर मैले पाएँ। किताबहरू भन्दाखेरि मेरो स्कुलको किताबमा 6 क्लास पढ्दाखेरि संसारके महान पुरुष व्यक्तित्व भन्ने एउटा किताबमा येशू ख्रीष्टको बारेमा रहेछ। सबभन्दा पहिला मैले पढेको, अनि त्यसैमा चाहिँ येशू ख्रीष्टलाई मैले चाहिँ क्रुसमा नाङ्गे झुन्डिएको देखेको।
हजुर
अनि अन्तमा चाहिँ एउटा सेकुलर भ्यू पोइन्टबाट लेखिएको बायोग्राफिकल किताब थियो, टेक्स्ट बुक थियो। तर त्यहाँ लेखेको थियो प्रभु येशूले भन्नुभयो म धर्मीहरूलाई होइन तर पापीहरूलाई बचाउनुको लागि यस संसारमा आएँ भनेर। अनि मलाई चाहिँ अलिकति येशू ख्रीष्टलाई त्यसरी नाङ्गे क्रुसमा झुन्डिएको देखेपछि अलिकति मन विचलन भयो त्यो सानो उमेरदेखि नै। के रहेछ, कसो रहेछ, अनि कसरी उहाँ परमेश्वर बन्नुहुन्छ, आफै नाङ्गे हुनुहुन्छ, आफै क्रुसमा उहाँ चढाइनु भएको छ।
हजुर
अनि उहाँले बोलेको कुराको पनि चासो भयो। अनि त्यो चासोले चाहिँ मलाई धेरै अगाडि अरू किताबहरू पढ्ने अनि अझै रेडियो प्रोग्रामहरू त्यति बेला सुन्ने अवसर दियो। साथै धेरै यो करस्पोन्डेन्स कोर्सहरू गर्ने, मैले झन्डै 13वटा ठाउँबाट करस्पोन्डेन्स कोर्स गरेर प्रमाणपत्र पनि जम्मा गरेको थिएँ। त्यो चाहिँ मैले भनौँ न झन्डै डक्टर डिग्री नै प्राप्त गराए जत्तिकै गरेर मेहनत गरेर मैले अध्ययन गरेँ यीशुको बारेमा।
हजुर
अनि यो सबै जानकारीले मलाई चाहिँ मेरो जीवनको परिस्थितिहरूमा उहाँको नजिक आउने र उहाँलाई ग्रहण गर्ने र आफ्नो जीवन उहाँलाई समर्पण गर्ने अवसर चाहिँ मलाई दियो। तर त्यति बेलासम्म मेरो कुनै चर्चसित, कुनै व्यक्तित्वसित चाहिँ, क्रिस्चियन व्यक्तित्वसित सम्पर्क थिएन। पछि म नेपाल आएँ अनि पिताजीको रिटायर भएपछि हाम्रो परिवार चाहिँ मैले गाउँमै थियो। अनि यहाँ आएर अब त्यति बेलाको समयमा आज झन्डै 30 वर्ष 35 वर्ष अगाडिको कथा हो। अनि अलिकति पढे लेखेको मान्छेको जागिर भनेको त्यही सरकारी स्कुलको जागिर थियो। अनि त्यही जागिरतिर लाग्यो। अनि त्यही क्रममा चाहिँ मलाई थाहा थियो कि मेरो जीवन भोलावट छ, तर कसरी क्रिस्चियन मान्छेलाई भेट्न। दुईचोटि काठमाडौँ आएँ। मेरो आफ्नै दाइ चाहिँ पाटन क्याम्पसको लेक्चरर हुनुहुन्थ्यो। अनि यहाँ बिदामा आएर दुई पुरा चर्च खोजेको, अब क्रुस अब चर्च त्यति बेला अब कहाँ काठमाडौँ भेटाइने होइन। अनि बहुत निराश भएर फर्केको थिएँ। चाहिँ 6-7 घन्टा हिँडेर जानु पर्थ्यो आँधी खोलाबाट है। अनि काठमाडौँ दुईचोटि आएर चर्च खोजेँ, कसैसित सम्पर्क थिएन। मेरो एकदम प्रार्थना रहन्थ्यो। अनि त्यो समय एउटा भनौँ न विश्वासको निम्ति एउटा अन्धकार जस्तै थियो। तर एकजना साउथ इन्डियन मान्छेले चाहिँ काठमाडौँ बसेर सबै सरकारी स्कुलको ठेगाना जम्मा गरेर उसले चाहिँ त्यो ठेगानाहरूमा चाहिँ गसुल प्याकेटहरू पठाउनु गर्नुहुन्थ्यो। आगोले जवाब दिनु परमेश्वर, यूहन्नाको सुसमाचार त्यो प्याकेटभित्र हुन्थ्यो। अनि त्यो एक दिन चाहिँ त्यो प्याकेट म कहाँ आइपुग्यो, त्यो आइपुगेपछि त भनौँ न ईश्वर नै तल झर्नु भए जस्तै लाग्यो मलाई है।
हजुर।
अनि पोका लिएर टुक्कुर्दै घर आएँ, अनि खोलेर मैले राम्रो हेरेँ, अब हुलाकबाट त यहीँ हालेको रहेछ, तर त्यो ठेगाना चाहिँ भित्र हेर्दा त कलकत्ताको दिएको रहेछ, कलकत्ताको एकजनाको पास्टरको दिएको रहेछ। अनि तुरन्तै उहाँलाई चिठी लेखेँ, उहाँले के गर्नुहुँदो रहेछ, चिठी सबै पाएर उहाँलाई चाहिँ एउटा एक दुई महिनामा एउटा रिपोर्ट दिनुहुँदो रहेछ, यो चाहिँ चिठी पाएँ भनेर। त्यो चिठीको आधारमा यहाँ जुन दाई हुनुहुन्थ्यो उहाँ दाईले चाहिँ मसँग सम्पर्क गर्नुभयो र एक दिन चाहिँ संजोगवश मलाई थाहा नदिकन पनि उहाँ चाहिँ मलाई भेट्न आउनुभयो। तपाईँ सोच्नुहोस्, गाडीबाट ओर्लेर अब 7 घन्टा उकालो लगाएर अन्कन्टार एउटा लेकको गाउँमा पुग्नलाई उहाँ आउने दिनमा संजोगवश चाहिँ हाम्रो भेटघाट त्यस्तै बाटोमै हुनु पुग्यो।
हजुर।
अनि त्यो एउटा अचम्मको अलौकिक एउटा भनौँ न परिस्थिति थियो। अनि त्यसरी चाहिँ सबभन्दा पहिलो एउटा विश्वासीसित अगुवासित मेरो भेटघाट भयो र उहाँको प्रेरणाबाट म चाहिँ पछि घरबार सबै कुरा छोडेर म काठमाडौँ आएँ र यहाँ बसेर चर्चमा बसेँ, सेवा गरेँ। त्यति बेलाको माहौल भनेको चाहिँ अब कुना काप्चामा सानसानो कोठाहरूमा बसेर सङ्गति गरिन्थ्यो। अनि एउटा मूल्य चुकाएर मानिसहरूले प्रभुलाई चिन्ने जान्ने अवसर पाएका थिए। अनि एउटा आनन्द थियो, एउटा मिठास थियो। र अहिले त्यो सबै हरायो भन्ने कुरा त होइन, परिस्थितिमा सबै कुरा आफै परिवर्तन हुँदै जान्छ। त्यति बेलाको प्रार्थनाको उत्तर स्वरूप चाहिँ अहिले यो जे छ यो त्यति बेला बगाइएको आँसुको प्रतिफल अहिले हो। यदि अहिले आँसु बग्दैन भने चाहिँ पछि फेरि अब त्यसको प्रतिफल त्यही अनुरूप फेरि हुनेछ भन्ने कुरामा पनि पक्का छौँ। तर त्यति बेलाको सेवकाई चाहिँ अब सबैको आफ्नो आफ्नो शैली हुन्छ। मेरो शैली के थियो त्यो भात खाएको पनि बिर्सन्थेँ। अनि कहिले कहिले चाहिँ के के गर्दा गर्दा एकछिन सोच्नु पर्थ्यो, आज मैले दिउँसो खाना खाएँ कि खाएन भनेर सोच्नु पर्थ्यो। अनि याद आउँथ्यो, खाएन भने टुक्कै गएर चाचा बनाएर अन्डा हालेर खुर्र खाइहालिन्थ्यो। त्यो अनुरूपमा सायद सेवकाईको परिवेश चाहिँ अलिकति अहिले चाहिँ अलिकति भनौँ न हामीहरू खुल्ला र एकदम धेरै समाजमा घुलमिल भएर सामाजिक कामहरूमा धेरै अगाडि बढ्ने अवसरहरू पाएका छौँ। र मलाई के लाग्छ भने आफ्नो आफ्नो एउटा समयमा सबै कुरा सुन्दर रूपले एउटा प्रार्थनाको उत्तर स्वरूप सबै कुराहरू राम्रो बन्दै आइरहेको महसुस मैले गर्छु।
त्यति बेला परिवारले हजुरलाई कस्तो प्रकारको उहाँले कस्तो प्रकारको व्यवहार गर्नुभयो अथवा?
अब तपाईँको न परिवारको कुरा गर्नुहुन्छ, न यो देशको कुरा गर्नुहुन्छ, न कानुनले त तपाईँलाई चाहिँ अब भनौँ न अपराधी नै बनाएको, चिनो हराएको मान्छे त भन्दिनँ म, होइन? अझ पनि घरमा कता न कता चिनो त मेरो छ होला पक्कै पनि, होइन? तर मिति चाहिँ त्यति राम्रो मलाई थाहा नभएकोले गर्दा यो अस्तिको त्यो चुनावको परिचय पत्र बनाउने बेलामा बल्ल चाहिँ नेपाली जन्ममिति चाहिँ त्यहाँ चाहिँ तोकेर अहिले चाहिँ फिक्स गरेको छु, होइन? त्यो हिसाबले यो घटनाहरू झन्डै 32 वर्ष अगाडि चाहिँ मेरो जीवनमा, भनौँ 32-35 वर्ष अगाडि घटेको हो।
हजुर।
र झन्डै भनौँ 30 वर्षदेखि एउटा सेवामा चाहिँ
हजुर।
नेपालमा रहेर सेवा गर्ने अवसर चाहिँ मलाई मिल्यो। तर मैले यो सिल्भर जुब्ली पनि मनाउने फुर्सद पनि भएन, अब धन्दा पनि भएन, किनभने अब काम गर्दै अगाडि गइरहेको छ र अब के नै हामीले ठुलो उपलब्धि गरेका छौँ र त्यसको चाहिँ बखान गरेर हामीले सम्झने भयो भन्ने कुरा। तर यो सबै अन्तरालमा परमेश्वरलाई धन्यवाद छ, उहाँले आजसम्म हाम्रो घटी कमी र धेरै कमजोरीको बावजुद चाहिँ उहाँले हामीलाई अवसर दिनुभयो सेवा गर्ने।
सेवकाईमा अगाडि बढ्नुभयो र नेपालमा विशेष बिलिभर चर्चको इतिहासको बारेमा केही बताइदिनुहुन्छ कि त्यस पश्चात हजुरको सेवकाईको क्रममा?
हजुर, हामी चाहिँ सबभन्दा पहिला म चाहिँ मेरो जीवनको क्रिस्चियन जीवन चाहिँ एसेम्ब्लिज अफ गडसँग आबद्ध रहेको।
हजुर।
त्यसले गर्दा आत्मिक रूपले हुर्कनलाई बढ्नको लागि चाहिँ मलाई मेरो अगुवा वर्गहरूबाट सँगसँगै उहाँहरू सँगसँगै रहेकोले गर्दा धेरै प्रेरणा मिल्यो र एउटा भनौँ न सोचाइमा, समर्पणमा प्रभुतिर नै हेरेर अगाडि बढ्नलाई चाहिँ धेरै हौसला मिलेको हो।
हजुर। हजुर।
समय मन्त्रालयले चाहिँ मलाई जिएफए भन्ने संस्थासित सेवा गर्ने एउटा अवसर ल्यायो, जस अन्तर्गत चाहिँ मलाई एउटै समुदाय होइन तर सबै नेपालका चर्चहरूसित मिलेर चाहिँ सेवा गर्नलाई एउटा प्लेटफर्म त्यसले चाहिँ मलाई दिएको थियो, जसद्वारा झन्डै मैले चाहिँ 15 वर्ष जति त्यो जिएफए अन्तर्गत चाहिँ नेपालका चर्चहरूलाई धेरै किसिमबाट सहायता पुर्याउने काम र सुसमाचारका सामग्रीहरू प्रकाशन गर्ने काम, प्रस्तुत गर्ने कामहरूमा चाहिँ धेरै सहायता मिल्यो।
हजुर। हजुर।
र त्यसपछि हामीहरूले चाहिँ के देख्यौँ भने यसरी मात्रै सहायता गरेर अरूलाई मद्दत गरेर मात्रै त्यो महान आज्ञा चाहिँ पुरा नहुने रहेछ। किनभने कतिपल्ट अब पैसाको सहयोगले मात्र चाहिँ प्रभुको काम र महान आज्ञा चाहिँ पुरा नहुने भएको कारणले गर्दा हामी आफैले पनि एउटा गम्भीरतामा यो महान आज्ञाको कामलाई परिपूर्ण गर्नको निम्ति चर्चको सेवालाई, बिलिभर चर्चको सेवालाई अङ्गीकार गरेर हामीले चाहिँ जिएफए छोड्यौँ भनेको जिएफए एउटा मिसन एजेन्सीको रूपमा मात्रै रह्यो र हामी चाहिँ बिलिभर चर्चको रूपमा चाहिँ अगाडि बढ्ने अवसर मिल्यो।
हजुर।
र यो सबै एकदम धेरै नम्र, सानो अनि भनौँ न त्यत्रो ठुलो उत्सव मनाएर एकदमै ठुल्ठुलो कार्यक्रम गरेर हामीले काम सुरु गरेका होइनौँ धेरै।
हजुर।
अनि हामीले रोजेको कुरा चाहिँ के थियो भने गाउँ घर यताउति कुना काप्चा सुसमाचार नपुगेका ठाउँमा अनि बोलावट पाएका व्यक्तिहरूसँग हात मिलाउँदै उनीहरूसँगै घुँडा टेक्दै अनि उनीहरूसँगै ती कुना काप्चामा पुगेर सुसमाचार पुर्याउने उद्देश्यलाई लिएर हाम्रो चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढायौँ। र हामीले बुझ्थ्यौँ कि यो सबै काम गर्दाखेरि धेरै माझमा छोडिन्छन्, धेरै अलग्गिएर जान्छन्, धेरै कुराहरू सबै जानी जानी पनि हामीले चाहिँ सब रूपले परमेश्वरको राज्यको स्थापना र परमेश्वरको सुसमाचार यो देशमा फैलिएर जाओस् भन्ने त्यही मुख्य कुरालाई ध्येय बनाएर चाहिँ हामीले यो चर्च मुभमेन्टलाई चाहिँ अगाडि बढाउँदै लैजाने सौभाग्य पायौँ।
हजुर। हजुर। अहिले बिलिभर्स समुदाय अन्तर्गत लगभग नेपालमा कति चर्च जति?
चर्च र सङ्गति गरेर चर्चको कुरा गरौँ है।
हजुर।
अनि बिलिभर चर्च नेपालमा चाहिँ अहिले चर्च र सङ्गतिहरू गरेर झन्डै 570वटा हाम्रो चर्च र सङ्गतिहरू नेपालभरि छन्।
हजुर।
यो कुनै ठुलो सङ्ख्या पनि होइन।
हजुर।
अनि हामी त्यस्तो एकदमै मरिमेटी गरेर नम्बरै बढाउँदै लैजाउँ भन्ने भनौँ न त्यत्रो ठुलो सपना बोकेर पनि हिँडेका छैनौँ। मुख्य कुरा चाहिँ यही राखेका छौँ, हामी जहाँ छौँ जे गर्छौँ यी सबै प्रयासहरूबाट चाहिँ सुसमाचार अझै फैलिँदै जाओस्, सुसमाचार नपुगेका मानिसहरू कहाँ चाहिँ सुसमाचार पुगोस् र हामीले पनि जे गर्छौँ एउटा निष्ठामा, एउटा इमान्दारीपनामा परमेश्वरको महिमा दिने तरिकाले चाहिँ हामी अगाडि बढ्न सकौँ। अब हामीसित स्रोत साधन भयो भने ठुल्ठुला बिल्डिङ बनाएर, चर्च बनाएर, एकदमै क्रुज राखेर होइन, 5 तले 10 तले गरेर या 10 रुमी जग्गा किनेर ड्याङ्ग्राङ्गा ढुङढुङ त्यस्ता गर्ने त्यो कुनै उद्देश्य, सानो सानो हामी जसरी सक्छौँ एउटा नेपाली संस्कृति र एउटा नेपालीपनमा चाहिँ यो प्रभुको काम चाहिँ हामीले गर्नुपर्छ भन्ने ध्येय र उद्देश्य राखेर हामी चाहिँ बिस्तारै बिस्तारै पाइला सारिराखेका छौँ। अनि यही क्रममा हामीले धेरै मानिसहरूलाई तालिम दिने, धेरै मानिसहरूलाई उठाउने र कतिजना मानिस सँगसँगै रहेर, किनभने दर्शनलाई बृहत रूपले एउटा बनाउने अवसर पनि हाम्रो चर्चको भनौँ न प्लेटफर्मले दिएकोले गर्दा धेरै मानिसहरू बाहिर गएर अरू विभिन्न सङ्घ संस्थाहरू र अरू ठाउँमा पनि सेवा पुर्याइरहेका छन्। र त्यसले यही कुराको प्रमाण गर्दछ कि हामीहरू चाहिँ परमेश्वरको राज्य स्थापनामा चाहिँ बढी रुचि गर्छौँ। बिलिभर चर्च हाम्रो परिवार हो, तर त्यसैको निर्माणको निम्ति मात्रै हाम्रो बोलावट चाहिँ भएको छ। धेरै मानिसहरूले सुन्थे पनि, धेरैले सुन्दैनथे पनि। अनि तर यो सर्ट वेभबाट आएको कारणले गर्दा हामीले त्यति त्यसको फिडब्याक पाउँदैन थियौँ, तर धेरै पत्रहरू हामी कहाँ आउँथ्यो र त्यो पत्रहरूले मलाई धेरै प्रेरणा दिन्थ्यो। रेडियोमा चाहिँ आजसम्म मैले नाम भनेको छैन रेडियो प्रोग्राममा।
हजुर।
अनि मेरो उद्देश्य के थियो भने मैले मलाई चिनाउनुको निम्ति मैले कार्यक्रममा बोलेको होइन, म प्रभु येशूलाई चिनाउने, त्यस कारण मेरो नाम अरूले थाहा पाउनु हुँदैन। त्यो एउटा पवित्र भनौँ न आकाङ्क्षा राखेको कारणले गर्दा सायद परमेश्वरले मलाई धेरै आशीर्वाद दिनुभएको। कहिले कहिले त अहिले त लोभ त लाग्छ, तरिका नाम भन्नु हो, अब झन् उमेर बुढेसकाल भइसक्यो, हात खुट्टा चल्न थालेपछि मान्छेलाई चाहिँ भनौँ न अर्को पक्षबाट पनि सोच्न विवश हुँदो रहेछ। तर एउटा राम्रो पक्ष त्यो रहेछ कि मैले चाहिँ मेरो नाम बताउन चाहिनँ, आजसम्म पनि मैले बताएको छैन रेडियोबाट। जब कि 15 मिनटको कार्यक्रममा अरू कतिपय कार्यक्रम प्रस्तुताको 3 चोटि नाम आउँछ, येशूको नाम चाहिँ एकचोटि आएको हुन्छ, अनि ऊ वक्ताको नाम त्यो एनाउन्सरले एकचोटि भन्छ, वक्ता आएपछि उसले फेरि म फलानु भनेर भन्छ, उसले सिधाइसकेपछि फेरि प्रेजेन्टरले फलानुले बोलेर, त्यस कारण 3 चोटि हुन्छ। मैले सुनेको छु त्यो।
हजुर हजुर
अनि रेडियोबाट नै मेरो जीवन छोइयो। सुसमाचारको पर्चा पुस्तिका र रेडियो कार्यक्रमहरू सुनेर मैले प्रभु येशूलाई चिन्ने मौका पाएँ।
हजुर
परमेश्वरले मलाई भनौँ बिलिभर चर्च मार्फत यो 17 वर्षदेखि नेपाली रेडियोमा बोल्ने, त्यो पनि दिनदिनै बोल्ने अवसर दिनुभयो र रेडियो नेपालमा सबभन्दा पहिलोपल्ट क्रिस्चियन प्रोग्राम प्रस्तुत गर्नलाई क्रिसमसको अवसरमा हामीले नै अवसर पायौँ।
हजुर
त परमेश्वरले हामीलाई चाहिँ रेडियो एफएममा पनि पोखराबाट हामीले चाहिँ पहिलो पहिलोपल्ट प्रस्तुत गर्ने अवसर पाइयो। अनि त्यसपछि झन्डै 30, 40, 50वटा एफएममा हामीले प्रोग्राम लगायौँ। त्यति बेला मात्रै थाहा पाएँ कि साँच्चै यो कार्यक्रम त परमेश्वरले साँच्चै नै अभिषेक गर्नुभएको छ, धेरै मानिसलाई आशिष पुगेको हो भनेर। तर अब भनौँ न, अब सबैको आफ्नो आफ्नो पक्ष हुन्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन। रेडियो यस्तो एउटा माध्यम बन्यो जो चाहिँ एकदमै कम खर्चिलो छ, जसद्वारा चाहिँ धेरै कहाँ सुसमाचार पुर्याउन सकिन्छ। एउटा संसार जब मान्छेले जग्गा जमिन र चर्च भवनको लागि मात्रै उनीहरूले सोचिरहेको समयमा हामी बिलिभर चर्चको रूपमा हामीले चाहिँ सुसमाचारको लागि बढी सोच्यौँ। हामीसित भएको स्रोत साधनहरू, किताब, पुस्तक, पुस्तिकाहरू र रेडियो कार्यक्रमहरूमा चाहिँ हामीले एकदम धेरै लगानी गऱ्यौँ। यदि ती सबै लगानी हामीले जम्मा गरेको भए आज नेपालमा चाहिँ हामी जतिको चर्च भवन चाहिँ अरू कसैको नहोला भन्दा सायद मलाई त्यस श्राप लाग्दैन होला होइन। तर म परमेश्वरलाई धन्यवाद दिन्छु कि हामीले चाहिँ सुसमाचारको लागि लगानी गरेनौँ। हामीले हाम्रो अस्तित्वको निम्ति, हाम्रो नामको निम्ति हामीले लगानी गरेको भनौँ न मनसाय परमेश्वरले दिनुभयो। तर यसरी नै पर्चा पुस्तिकाहरू अनि रेडियो प्रोग्रामहरूमा कतिको सकिन्छ हामीले लगानी गऱ्यौँ। अनि यो लगानी हामीले फर्केर हामीले पाउने थिएनौँ यसको प्रतिफल, तर समग्र रूपले परमेश्वरको राज्य स्थापनामा चाहिँ यसको प्रयोग भएकोमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र परमेश्वरले आजसम्म हामी ग्यादर रेडियो प्रोग्रामलाई यसरी मानिसहरूको हृदयको कुना काप्चासम्म पुर्याउनलाई सहायता गर्नुभएकोमा परमेश्वरलाई धन्यवाद छ। धेरैको प्रार्थना र सहयोगले यो कामलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभयो। हुनसक्छ यसमा वक्ताको नामै नभएको कारणले गर्दा परमेश्वरको नाम यसबाट बढी महिमित हुन गएको हुनसक्छ जस्तो मलाई लाग्छ। र आजसम्म परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र यो कार्यक्रमलाई निरन्तरता दिने अवसर हामीले पाइरहेका छौँ। उहाँले चाहिँ धेरै लजालु स्वभावको मान्छे,
हजुर
कसैसित बोल्न पनि लाज लाग्ने, अनि अझ दिदीबहिनीहरू त देख्नै नहुने, आकाशतिरै हेरेर कुरा गर्थेँ मैले। तर जब मेरो जीवन प्रभुमा समर्पित भयो, अब मैले मानिसहरूलाई फेस गर्न पर्ने भएको कारणले गर्दा मैले धेरै प्रार्थनासहित कसरी मैले मानिसहरूलाई फेस गर्न सक्छु भन्दा यस्तै मेरो अध्ययनको क्रममा चाहिँ बाइबल अध्ययनको क्रमहरूमा कतिपय नाटकहरू र विभिन्न कार्यक्रमहरूमा मैले भाग लिएर चाहिँ आफूलाई त्यस योग्यको बनाएँ। र नेपालमा मलाई के लाग्यो भने अब हामीहरू चाहिँ आलु जस्तो अनुहार बनाएर सुसमाचारको लागि काम गर्नलाई धेरै गाह्रो, अनि एकदमै मानसिक दबाब पनि अनि धेरै कामको चापहरू पनि रहेको कारणले गर्दा हाम्रो हृदयभित्र एउटा प्रसन्नता, आनन्दको चाहिँ अनुभूति निरन्तर हामीलाई चाहिने भयो। एउटा ह्युमरस स्पिरिटलाई हामीले निरन्तर क्यारी गर्न पर्ने रहेको र सुसमाचारको काममा चाहिँ अब त्यो पुलपिटभित्रबाट चिच्याउनुभन्दा पनि हामीले सृजनात्मक रूपबाट हामीले प्रभुको सुसमाचार पुर्याउने माध्यमहरू जस्तो कि लिटरेचर भयो होइन, मिडिया भयो, जस्तो रेडियो भयो, त्यसरी अब यो फिल्म भयो होइन, नाटकहरू भयो। अनि मैले के सोच्थेँ भने मेरो समय, मेरो जीवन कुनै पनि कुरा जुन कुराबाट यदि सुसमाचार जान सक्छ भने मलाई त्यहाँ मौका मिल्यो, म छोड्दै छोड्दिनँ भन्ने कुरा।
उदाहरणको लागि यदि मैले एउटा क्यालेन्डर छाप्छु भने त्यो क्यालेन्डरमा चाहिँ बाइबलको पद हुनैपर्छ, नभए त मैले त्यो बाइबलको पद नछापिकन क्यालेन्डर छापेँ भने त्यो सेकुलर काम गरेर काम थाहा भइहाल्यो मैले, होइन। त्यसले गर्दा मैले जे पनि गर्छु यदि प्रभुको महिमा हुने कुरा छ भने अब कुनै पनि कुरा त्यो गर्ने भन्ने कुरामा लागेको। अब फिल्म जस्तो कुराहरू धेरै लगानीको कुरा हुन्छ, एक दुईजनाको प्रयासबाट हुँदैन।
हजुर।
र हामीले चाहिँ फिल्ममा पनि अनि अडियो गीत सङ्गीतहरूमा हामीले यति धेरै एल्बम यो नेपालमा कसैले पनि निकालेको छैन। अनि ठुल्ठुला भनौँ न मानिसहरूसित पैसा होला के होला, अब हुनसक्छ उसको पैसा जग्गा र बिल्डिङको लागि होला, तर यसरी चाहिँ सृजनात्मक रूपबाट चाहिँ अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई मद्दत गर्नुभयो। म आज पनि कुनै पनि अवसरको लागि जहाँ सुसमाचारको एउटा अवसर छ भने अगाडि बढ्नलाई तयार छु। र नेपाल देशलाई चाहिँ यहाँ धेरै रूपबाट चाहिँ सुसमाचार अगाडि आउनुपर्ने छ। त्यसले गर्दा यी सबै माध्यमहरूमा परमेश्वरले अझ पनि हामीलाई अवसर दियो र हामी अगाडि बढ्दै जाने अवसर पाउँछौँ।
हजुर।
आप जब भारत का बात बोलते हैं ना, तो हम नेपाल एक बहुत छोटा देश है।
हजुर।
देखिए, हम भारत को अलग करके हम जी नहीं पाएंगे, शारीरिक रूप में भी और आत्मिक रूप में भी।
हजुर।
हमें बहुत कुछ चाहिए भारत से, वो रास्ता बंद हो जाएगा तो हमें खाना नहीं मिलेगा। और आत्मिक रूप से भी देखिए, भारत में 2000 साल पहले प्रभु यीशु का सुसमाचार आया था, हमारे यहाँ सिर्फ 50 साल पहले की बात है। तो भारत से हम अलग नहीं हो सकते। हमारे बाप दादा, उनका जीवन, आर्थिक परिस्थिति, सब कुछ हमारा भारत के ऊपर निर्भर रहता था। वैसे हम तो देशभक्त तो हैं एक ईसाई के रूप से, लेकिन भारत से हमारा जीवन बहुत जुड़ा हुआ है। मैं भारत गया था, हमारा चर्च एशिया के बहुत सारे देशों में फैला हुआ है, इसीलिए हमें स्थानांतरण किया गया था कुछ समय के लिए। इसलिए मैं भारत के दिल्ली में जाकर के सेवकाई मैंने किया, उत्तर भारत के काफ़ी राज्यों में, और कुछ समय के बाद मैं वापस आ गया हूँ। और मैं धन्यवाद देता हूँ कि हम एक दूसरे जगह से बहुत कुछ सीख सकते हैं। र मलाई लाग्छ कि हामी नेपालीहरू पनि संसारको विभिन्न ठाउँमा गएर परमेश्वरको सेवा हामीले दिन सक्छौँ। हामी भारतीयभन्दा हामी कम चाहिँ छैनौँ। र आत्मिक क्षेत्रमा पनि नेपाली मान्छे चाहिँ भारतमा खालि भाँडा मोल्नलाई, चौकीदारी गर्नलाई, जागिर गर्नलाई अनि सिपाहीमा भर्ना हुनलाई मात्रै जाँदैन, तर प्रभु येशूको निम्ति पनि त्यो नेपालबाट भारतमा गएर भारतका मानिसहरूलाई सुसमाचार सुनाउने काममा चाहिँ एउटा अहम भूमिका खेल्न सक्दछ। नेपालको इसाईत्व चाहिँ पश्चिमेली मुलुकको प्रभावमा परेको क्रिस्चियनिटी हो नेपालको। अनि हामी जस्तै गनाइराखेको छ भने त्यो थाहा बुझिसकेपछि चाहिँ सायद अहिले त्यो पीडा चाहिँ नहोला, होइन। कति चर्चलाई त सायद लाग्छ होला हामी पनि यस्तो पो हुनुपर्ने रहेछ, हामीले चाहिँ यसरी पो जानुपर्ने रहेछ। किनभने कसैले गरिदिएपछि, कसैले त्यो भार बोकेर हिँडिदिएपछि पछिकोलाई त्यो बाटो पहिलाउनलाई अलिक सजिलो हुन्छ। सायद हामीले आउने भविष्यमा कतिको निम्ति त्यो बाटो बनाइदिएका छौँ। अब त्यो कतिपय कुरा त हामीले बोक्यौँ होइन, कतिको गाली खायौँ होला, कतिको थुक्क गऱ्यो होला, के के भन्यो होला होइन। खास हाम्रो डक्ट्रिन अर्थात् हाम्रो सिद्धान्तमा चाहिँ कुनै पनि भिन्नता छैन। पवित्र आत्मालाई, प्रभु येशूलाई, हाम्रो आत्मिक कुराहरूको निम्ति, सुसमाचारको निम्ति हाम्रो चर्च चाहिँ समर्पित चर्च हो। एउटा इभान्जेलिकल सुसमाचारको निम्ति समर्पित चर्च भएको कारणले गर्दा यदि चर्चको इतिहासलाई राम्रोसँग हेर्ने बुझ्ने मान्छे भयो भने खास यो कुरा बुझ्नलाई त्यति गाह्रो कुरा छैन। हामीलाई पो गाह्रो छ यो लगेदा लगाउनलाई, अनि क्रुस झुन्डाउनलाई, अरू अगाडि बकुला भए जस्तै भइन्छ होइन। तर अब गर्ने के, अब परमेश्वरले दिएपछि अब प्रेतपाल भने जस्तै गर्न मन लागेको कुरो गर्न पाउँदैन न, त्यस्तै चाहिँ हाम्रो जीवनमा पनि त्यस्तै त्यस्तै परिस्थिति आएको हुन्छ। तर यो सबै कुराहरूको समग्रतामा हामीले हाम्रो विवेकलाई बेचेर हामी अगाडि बढेका छैनौँ। हामीलाई परमेश्वरले धेरै कुराहरूमा एउटा सुन्दर भविष्यतिर अग्रसरता दिइराख्नु भएको छ। र तपाईँले यो जुन मानिसहरूले केही प्रश्नहरू केही कुराहरू के होला, त्यो आफै आफ्मा समयको अन्तरालले सबै कुराहरूलाई सजिलो र सहज बनाउँदै गइसकेको जस्तो मैले महसुस गरिरहेको छु। यदि कसैलाई अझै पनि छ भने मैले चाहिँ मण्डलीको इतिहास 13औं शताब्दीको र 16औं शताब्दीको इतिहास पढ्यो भने त्यो सबै कुरा आफै आफ्नो चाहिँ छर्लङ्ग हुन्छ जस्तो मैले महसुस चाहिँ गर्छु। तर अब चर्चको रूपमा हामीले गल्ती नै गर्दैनौँ, कुनै हामी सब सिद्ध छौँ भन्ने पक्षमा म छैन। मैले त्यसै कारण भन्दैछु, हामी प्रगतिशील हौँ। हामीले कुनै पनि कुरा हामीमा यस्तो छैन जुन कुरालाई हामी भन्छौँ ल भइगयो यही हो लास्ट, अब यसभन्दा हाम्रो केही हुँदैन भन्ने कुरा हामीमा छैन। हामीले भन्छौँ हामी यदि अझै राम्रो हुन सक्छ, यदि हामी अझै असल गर्न सक्छौँ भने हामी परिवर्तन गर्दै हामी अगाडि बढ्दै जान्छौँ। मैले धेरै गर्न सक्छु भने त्यो स्वार्थलाई चाहिँ मैले मेरो जीवनमा बोकेर हिँड्ने अवसर पाएँ र त्यो स्वार्थ मेरो धेरै नै हदसम्म चाहिँ मैले पुरा गर्ने एउटा सौभाग्य पनि मलाई मिल्यो। र मैले चाहिँ भन्ने कुरा चाहिँ के छ भने अझै पनि मेरो सिक्ने क्रम चाहिँ जारी नै छ। तपाईँले भने जस्तै उतार र चढाव चाहिँ एकदम मलाई भइराखेको छ। मैले यदि मेरै बारेमा भन्छु भने त्यो चाहिँ अलिकति त्यति राम्रो सुहाउँदैन। यो मुखैले चाहिँ भन्यो नि म पाइ चाहिँ चपाई भएर हिँडेको भने जस्तै हुन त मेरो थर चाहिँ चपाई नै हो, तर पनि म पाइ चाहिँ म नभनौँ होला।
हजुर।
मैले के भन्छु भने सेवकाईमा एउटा इमान्दारीपूर्वक हिँड्नु चाहिँ बहुत सङ्घर्षमय छ, एकदमै सङ्घर्षमय छ। अहिले आएर म चाहिँ केही हदसम्म मेरो केही दृष्टिकोणलाई चाहिँ हालै चाहिँ मैले परिवर्तन चाहिँ गर्दै गएको छु। तर मेरो प्रार्थना यही छ, प्रभु तपाईँप्रतिको मेरो सम्बन्धमा चाहिँ कहिले पनि आँच नआओस्, मैले जुन बोलावट पाएको छु यो बोलावटमा चाहिँ आँच नआओस् भनेर चाहिँ म प्रार्थना गर्छु। तर मैले यति चाहिँ जानेको छु मेरो हृदयमा यदि सत्यतामा एउटा इमान्दारी हृदय बोकेको मान्छे बनेर सेवकाई गर्नु चाहिँ बहुत सङ्घर्षमा छ। मैले धेरैपल्ट म जहाँ छु त्यो छोडेर चाहिँ अर्कोतिर जानुको लागि मैले धेरै प्रयत्न गरेँ, तर सुसमाचारको स्वार्थले चाहिँ मलाई बाँधेर राखे, बाँधेर राखे। आज यस्तो लबेदा पनि लगाइदियो, क्रुस पनि झुन्डाइदियो, अब त जाएँ त जाएँ कहाँ भने जस्तै जीवनमा भएको छ। र मलाई के लाग्छ भने मैले अरूको जीवनबाट बरु धेरै सिक्ने जान्ने अवसरहरू पाएको छु। मेरो जीवनको लागि प्रेरणाको स्रोत भनेको चाहिँ बायोग्राफी हो। अरू मानिसहरूको जीवन कथालाई जब म पढ्छु मैले भन्छु वाह, कसरी अचम्म तरिकाले परमेश्वरले यो जीवनहरूलाई बनाउनु भएको। अनि म यही नै चाहन्छु कि मेरो जीवनमा परमेश्वर तपाईँको आनन्द, यो डाहा ईख बिना चाहिँ एकदम खुसी साथ परमेश्वर तपाईँले जे दिनुभएको छ त्यसैमा सन्तुष्ट रहेर म अगाडि बढ्न सकौँ। र मैले ठुलो काम चाहिँ गर्न नपरोस्, तर मैले चाहिँ तपाईँको सानो काम भए पनि म इमान्दारीपूर्वक दिलो ज्यानले म गर्न पाऊँ भन्ने त्यही आकाङ्क्षामा चाहिँ म अगाडि बढिरहेको छु। र म धन्यवाद दिन्छु मेरा थुप्रै मित्रहरूलाई, साथीहरूलाई र प्रभुमा सँगसँगै हुन पाएको र उनीहरूलाई हुर्काउन पाएका मानिसहरूको प्रेम र प्रार्थनाद्वारा मेरो जीवनमा मैले चाहिँ धेरै बल पाइरहेको छु र म खुसी छु यो सबै कुरा। आजसम्म पनि म सङ्घर्षरत रहेको छु। 50 वर्ष मेरो नागिसकेको छ र अहिले म यस्तो परिस्थितिमा आएको छु जहाँ मैले चाहिँ मलाई के आवश्यकताहरू छन् त्यो परिस्थितिमा मैले सहायता माग्दा मैले नपाउने कुरा चाहिँ छैन। अवश्य नै परमेश्वरले आफ्ना मानिसहरूको माध्यमबाट जुटाउनुहुन्छ। मैले यो कुरा त्यति साह्रो स्वीकार गर्न मलाई गाह्रो छ कि नेपालका क्रिस्चियन मानिसहरू माग्छन् अनि बिग्रेका छन् भनेर। मेरो प्रश्न के छ, कहाँ मागेर त्यति सजिलै पाइन्छ? मलाई बताइदिनु त्यो ठेगाना चाहिँ, म पनि माग्छु र हेर्छु भनेर। त्यस्तो सजिलो चाहिँ छैन। यदि कसैले मागेर पाउँछ भने त्यो त्यसको खुबी हो, त्यसको त्यो खुबी हो, त्यसको त्यो खुबीले मात्रै पाउँछ। अहिलेको यस्तो संसारको सञ्जाल यस्तो भनौँ न तपाईँको भिलेज जस्तो भइसकेको छ सारा संसार। त्यो अवस्थामा मैले अहिले 1 लाख रुपियाँ कसैबाट माग्यो भने भोलि त्यो तपाईँले हेर्नुहुन्छ नारायणले ऊ फलानुबाट 1 लाख रुपियाँ मागेर त तपाईँले थाहा पाउनुहुन्छ। त्यसले गर्दा त्यसरी त्यो मान्छेबाट त्यसै त्यसै पैसा पाउने चाहिँ भन्ने कुरा होइन। त्यो क्रिस्चियनकै नामबाट पनि त्यो कसैले त्यसरी पैसा दिँदैन बाबा। यो चाहिँ भनौँ न त्यो पैसा हात पार्न पनि धेरै किसिमको तौर तरिकाहरू, धेरै किसिमको कलाहरू अपनाएर मात्रै मान्छेले पाउँछन्। अनि त्यसले गर्दा मान्छेहरूको अब के भयो भने पञ्चायती कालदेखि मान्छेहरूको सोचाइ त्यही भयो। तपाईँले मलाई भन्नुहोस्, काठमाडौँमा तपाईँले यत्रो ठुलो चर्च कहाँ देख्नुहुन्छ? म तपाईँलाई गुम्बा देखाइदिन्छु। नेपालभरि अहिले 30 वर्षभित्र बनेको गुम्बाहरू म तपाईँलाई देखाइदिन्छु, मन्दिर म तपाईँलाई देखाइदिन्छु। तर चर्च के भनेको छ? त्यो क्रिस्चियन मान्छेले बिचरा 8 लाख रुपियाँमा जग्गा किनेर 6 लाखको घर बनायो भन्दैमा तपाईँले के के भएको छ? नेपाली मान्छे कहाँ पुगिसकेको छ? किन तपाईँले त्यति साह्रो तपाईँलाई भनौँ न मानसिक बिमारी भइरहेको? यो चाहिँ मिडियामा भएको मानसिक बिमारीहरू चाहिँ हो कि क्रिस्चियनहरूलाई चाहिँ यसरी कसैले पैसा, कसैले कसैलाई पैसा दिँदैन। यो बरु देशले 70% चाहिँ विदेशी पैसाले यो देश चलाउँछ। भनौँ तपाईँले मेरो सरकारले गरेको अनुदानमा 70% चाहिँ बाहिरको पैसा। त्यसले गर्दा यो मान्छेले क्रिस्चियनहरू पैसा खायो ऊ खायो भन्ने कुरा चाहिँ यो कहिलेसम्म यिनीहरू भनेर यसरी जान्छ, कहिलेसम्म यिनीहरूले भन्छ कि यो चाहिँ क्रिस्चियनहरूले यो गर्यो भनेर। अब हाम्रो त क्रिस्चियनिटीको कुरा चाहिँ के छ भने बाँडेर चुनेर खानु, यो चाहिँ हाम्रो सिद्धान्त हो। हाम्रो चर्चमा पैसा उठाइन्छ, दसवांश हामी दिन्छौँ, त्यो बाहेक कसैलाई केही पऱ्यो भने अस्पतालमा भयो भने फेरि त्यसलाई पनि फेरि उठाउँछौँ, त्यो बाहेक कसैलाई केही पऱ्यो भने त्यसलाई पनि दिन्छौँ। हाम्रो कामै के छ भने हामी अरूलाई मद्दत गर्छौँ। यदि त्यो चर्च नै जसको जीवनको सिद्धान्त नै अरूलाई मद्दत गर्नु छ भने उसले मद्दत पाउँछ भने, त्यसले गर्दा कसैलाई डाहा हुन्छ, इख हुन्छ, डाहा हुन्छ भने अब तपाईँ कसैले तपाईँले भात खायो भने डाहा भने भातै खान्छ भने तपाईँले राम्रो लुगा लगायो भने कसैले डाहा गर्छ भने तपाईँले लुगै लगाउनु छैन, नाङ्गै हिँड्ने तपाईँले, अनि किन नाङ्गै हिँडेन? अरूले डाहा गर्छन् लुगा लगायो भने नाङ्गै हिँड्ने तपाईँले। त्यसले गर्दा हेर्नुहोस्, कतिवटा कुराहरू विचार पुऱ्याउनुहोस्। यस्तो किसिमको गलत धारणा अहिलेको कुरा होइन, यो पहिलो शताब्दीदेखि चल्दै आइरहेको छ। हामी आफै क्रिस्चियन पनि हामी पनि पर्फेक्ट र सिद्ध त होइनौँ नि, हामी पनि गल्ती छ, कमी छ, घटी छ, कसै कसैले पहिलो बनाएका छन्, को बनाएर अब यहाँले लिएर जाने केही पनि होइन। अब कतिको यहीँ नै मुद्दा र झगडामै त्यो सिद्धियो। मैले भनेँ यो आरोपहरू हेर्नु, यो आरोपलाई कसरी, अब मैले पनि एक समयमा त मेरो पनि त थियो नि आरोप। मेरो आरोप के थियो भने यो येशू ख्रीष्टको टाउको यो काँडाको मुकुट किन, मेराहरूको त मुकुटको त हिरा मोती जडिया छन्, देउता पनि यस्ता हुन्छन् र भन्ने चाहिँ मेरो आरोप थियो होइन। मेरो आरोप यो थियो कि उहाँले चाहिँ म पापीहरूलाई बचाउन आएँ, धर्मीहरूलाई आयो होइन भने मेरो पनि आरोप थियो। धर्मी के मान्छेलाई उहाँले के मान्दै नमान्ने भन्ने मेरो पनि आरोप थियो। आरोप हेर्नुहोस्, येशूलाई पनि त आरोप लगाएर क्रुसमा झुन्डाएका हुन्। त्यसले गर्दा मानिसहरूले जे जस्तो आरोप लगाए तापनि हाम्रो जीवनमा अब हाम्रो जीवन परिवर्तन मुख्य कुरा चाहिँ हुनुपर्दछ। अनि धर्मको नामले चाहिँ अब हेर्नुहोस्, हाम्रो नाम नारायण शर्मा हो होइन। अब त्यो मैले यदि नामैले धर्म भन्नुहुन्छ भने मैले धर्म छोडेकै छैन, मैले जीवन चाहिँ परिवर्तन गराएको छु। त्यो जीवन सँगसँगै मेरा विचारहरू होइन, मेरा चाहिँ जीवनको उद्देश्यलाई चाहिँ मैले परिवर्तन गराएको छु र अर्कै एउटा उद्देश्यमा अर्थपूर्ण जीवनमा लागेको छु र त्यसैलाई नै चाहिँ हामीले महत्त्व दिन्छौँ। हामीले त्यस्ता नाममा देखावटी कुरामा हाम्रो अर्थ छैन। हाम्रो जीवनको एउटा उद्देश्य परिवर्तन भएको छ प्रभुका शिक्षाहरूलाई अप्नाएर भनेर त्यसलाई चाहिँ रियल क्रिस्चियनिटी, साँचो इसाइत्व चाहिँ त्यही नै हो। खालि अप्नाउनु मात्रै होइन, अब हाम्रो जीवनबाट प्रमाणित पनि गर्दै मैले हिँड्नुपर्छ, अनि मात्र म एउटा साँचो प्रभुको अनुयायी हो भन्ने कुरा प्रमाणित हुन्छ।
हजुर, धेरै धन्यवाद। अन्तमा केही भन्नु मन लागेको कुरा अथवा केही हाम्रो दर्शक श्रोता पाठकवृन्दहरूलाई उहाँलाई।
तपाईँ दुईजना मेरो कुरा सुन्दा सुन्दा थाक्नुभयो होला। तपाईँले त्यसरी प्रश्न गर्नुहुन्छ भने त मैले दिनभरि बोल्न सक्छु होइन, दिनभरि हामी कुराकानी गर्न सक्छौँ।
हजुर।
हामीले चाहिँ धेरै कुराकानी नगरौँ, हामी चाहिँ प्रभुलाई प्रेम गरौँ, माया गरौँ होइन, अनि प्रभुको सेवामा अगाडि बढ्दै जाउँ। हामी निराशावादी चाहिँ हुनु हुँदैन, हामी चाहिँ आशामा अगाडि हिँडौँ, अगाडि हेरौँ। परमेश्वरले आँखा दिनुभएको छ। बाइबलले पनि भन्छ, यतिका साह्रै गवाईहरूका मेघले घेरिएका हुनाले सजिलै अल्मलाउने टन्टाहरूलाई एकातिर पन्साएर येशूलाई हेर्दै चाहिँ अगाडि चाहिँ हामी जति उहाँलाई हेर्दै अगाडि हिँड्छौँ, हाम्रो लागि धेरै आशा छ। हेर्नुहोस्, वरिपरि के के भइरहेछ, त्यतातिर हामीले आँखा टुल्यायौँ भने पत्रुस जस्तै पानीमा चुलुम्म हामीले डुब्न पर्ने हुन्छ। हामी डुब्न नपरोस्, तर हामी चाहिँ पानीमाथि हिँड्न सकौँ निरन्तर येशूलाई हेरेर। अर्थात् एउटा यस्तो जीवन, एउटा चमत्कारको जीवनको हामी पनि सहभागी बन्न।